सबैजनालाई नमस्कार। सिम्याटको तयारी गरिराख्नु भएको जो जो स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले अर्को इम्पोर्टेन्ट टपिक लोगारिदम जुन क्वान्टिटेटिभ एबिलिटीमा छ त्यो लिएर आएका छौँ। जेनेरल्ली यो लोगारिदमको बारेमा कुरा गर्दाखेरि चाहिँ एउटा सिम्पल कुरा बुझ्नु होला कि हामीले जुन एक्सपोनेन्सियल फङ्सनहरूसँग काम गर्छौँ, एक्सपोनेन्सियल फङ्सन भनेको जस्तै यो ए को पावर एन टाइपका फङ्सनहरू, जस्तै एफएक्स इक्वल्स टु 2 को पावर एक्स, 3 को पावर एक्स, ई को पावर एक्स, यसको भ्यालुहरू एकदम ठुलो आउने भएर हामीले लोगारिदममा काम गर्ने हो। अब सिम्पल लोगारिदममा एउटा कुरा हुन्छ, मानौ लग मैले यहाँनिर लेखिदिएँ तपाईँहरूलाई A B equals to C। यसले के भन्न खोज्या हो त? यसलाई तलकोलाई भ्यालुलाई भनिन्छ बेस। यसले के भन्न खोज्या हो भने सिम्पली एलाई हामीले सी को पावरमा रेज गर्यौँ भने बी आउँछ भन्न खोज्या हो। मानौ लग बेस 2 छ अनि यहाँ 4 छ इक्वल्स टु यहाँ 2 हुन्छ। यसले के भन्न खोज्या हो? यो 2 लाई 2 को पावरमा रेज गर्दा 4 आउँछ। मानौँ लग बेस 3 यहाँनिर कति छ त? मानौ 9 छ भने यो 2 हुन्छ। 3 लाई 2 को पावरमा रेज गर्दा कति हुन्छ? 9 आउँछ भन्न खोज्या हो। ओके, अब यहाँ हेर्नुहोस्, यहाँनिर लग यो छ, यसले के भन्न खोज्या हो? लग बेस ए 1 भन्न खोजेको 0 हुन्छ। किन? ए लाई 0 को पावरमा रेज गर्दा 1 आउँछ। त्यसै गरी कुनै पनि नम्बर छ त्यसलाई हामीले ए लग बेस ए अनि एन लेख्न सक्छौँ। भनेको मानौँ यो ई भयो भने ई लग बेस ई एन भनेर लेख्न सक्छौँ। अब यसको प्रुफ बिना हामी भन्छौँ, मानौँ लग यहाँ जे पनि हुन सक्छ, बेस ए छ पावर यम छ भने यो यमलाई बाहिर निकालिदिन सक्छौँ हामीले, ठिक छ। यसले यही भन्न खोज्या हो, यम पावर ए को पावर यम छ भने यमलाई चाहिँ यता तल ड्रप गरेर मल्टिप्लाईको फर्ममा लेख्न सक्छौँ। कुनै पनि लग बेस ए छ अनि ए नै लियौँ भने 1 हुन्छ, किनभने ए लाई 1 मा रेज गर्यो भने ए आउँछ कि आउँदैन? अभियसली आउँछ। त्यसै गरी लग बेस ई छ अथवा यहाँ बेस जे भए पनि हुन्छ, ए इन्टु बी छ भने log A plus log B लेख्न सकिन्छ। मानौ लग भित्र ए बाई बी छ, यसरी ब्राकेटभित्र ए बाई बी छ भने यसलाई log A minus log B भनेर लेख्न सकिन्छ। त्यसै गरी अर्को एउटा फर्मुला के छ भन्दाखेरि मानौ लग बेस बी यम को पावर ए छ भने यसलाई 1 by m log base B A लेख्न सकिन्छ। यो खासै इम्पोर्टेन्ट फर्मुला छैन, ठिक छ। यो यहाँदेखि यहाँसम्मको फर्मुला तपाईहरुलाई याद हुनु पर्यो। अर्को यो 8 नम्बरको formula log base B A भनेको चाहिँ 1 by log base A B हुन्छ, इन्टरचेन्ज गर्न सकियो, स्वाट्टै उल्टाउन सकियो। त्यसै गरी यो पनि अर्को इम्पोर्टेन्ट फर्मुला छ, लग बेस बी ए छ भने त्यसलाई log base m A divide by log base m B लेख्न सकिन्छ। यो पनि इम्पोर्टेन्ट फर्मुला छ। तपाईहरुको 1 देखि 6 सम्मको फर्मुला र 8 र 9 को फर्मुला तपाईहरुले याद गर्नु भने काम भइहाल्छ। यो फर्मुलाहरूलाई यसो स्क्रिनसट गर्नु होला, अघि मैले देखाएको थिएँ, चट्टसँगले यसलाई स्क्रिनसट गरिहाल्ने है त। यतापट्टि जुन साइडमा भएको फर्मुला छ यसलाई स्क्रिनसट गर्ने, यहाँको स्क्रिनसट गर्ने। ओके, अब क्वेसनतर्फ जाउँ है। अर्को कुरा, मानौ यदि तपाईँको क्वेसनमा चाहिँ एलएन मात्रै दिएको छ, केही दिएको छैन भने तपाईँले बुझ्नु पर्यो यसले बेस ई जनाउन खोजिरहेको छ। र तपाईँको क्वेसनमा यसरी लग एक्स मात्रै दिएको छ भने यसको बेस चाहिँ 10 हो भनेर बुझ्नुपर्छ, ठिक छ। एलएन मात्रै दिएको छ भने बेस ई हो र लग मात्रै दिएको छ भने बेस 10 हो भनेर बुझ्नु पर्यो। यसको मतलब यो भनेको के भन्न खोज्या हो, log base e x भनेको चाहिँ -3 हुन्छ अरे। यसले के भन्न खोज्या हो, ई को पावरलाई -3 मा रेज गर्दा यक्स आउँछ भन्न खोज्या हो कि होइन? ई को पावरलाई मैले अघि भने अनुसार ई को पावरलाई -3 मा रेज गर्दा यक्स आउन जान्छ भने चाहिँ तपाईहरुको एन्सर के हुने रहेछ, 1 बाई ई को पावर 3, किनभने यो भनेको के हो, x equals to 1 by e को पावर 3 हुन जान्छ। सिम्पल। नेक्स्ट क्वेसनमा जाउँ। The value of x log y minus log z, y log z minus log y, z log x minus log y कति हुन्छ भनिरहेको छ। एकचोटि ट्राई गर्ने, भिडियो पज गर्ने अनि ट्राई गर्ने है। ओके, ल हेर्नु होला, मैले अघि एउटा कुरा भनेको थिएँ, कुनै पनि नम्बर यक्स छ अथवा जे नम्बर छ भने यसलाई ई लग अनि यहाँ बेस ई यक्स लेख्न सकिन्छ। भनेपछि यसलाई पनि एज अ होल के लेख्न सकिने रहेछ, ई को पावरमा लग बेस ई छ अनि यहाँनिर के लेख्न सकिन्छ, x log y minus log z।
Into y log z minus log y into z log x minus log y, यति लेख्न सकियो। अब यो मल्टिप्लाईको फर्ममा छ, मल्टिप्लाईको फर्ममा हुँदा हामीले प्लसको रूपमा लेख्न सक्छौँ यसलाई, इक्वल्स टु e को पावर log base e यहाँनिर x log y minus log z plus log base e y को पावरमा log z minus log y, त्यसै गरी प्लस log base e अनि यहाँ z को पावरमा log x minus log y। अर्को कुरा हामीले भनेको थियौँ, मानौ log a को पावर b छ भने b लाई तल झार्न सकिन्छ, हो यसरी लेख्न सकिन्छ। भनेपछि यो पावरमा भएको कुरालाई त ड्रप गर्न सकियो, भनेपछि e यहाँनिर के आउँछ log y minus log z अनि यहाँनिर log e x आउन जान्छ, अथवा e लेखिराख्नु परेन, log x भनिदिउँ। त्यसै गरी यहाँनिर log z minus log y अनि यहाँनिर के आउन जान्छ log base e y आउन जान्छ। मैले ठिकै लेखिरहेको छु, log z minus log y, y minus z, सायद यहाँ z minus x हुन्छ होला, z minus x हुन्छ होला अथवा x minus z, यहाँ x हुन्छ है, यसो भएन भने त एन्सर मिस्टेक भइहाल्छ फेरि, यहाँ x हुन्छ प्लस यहाँनिर log x minus log y अनि यहाँनिर log z हुन जान्छ। अब यत्रो ठुलो आयो, के गर्ने होला? अब यहाँ तपाईहरुको सबै भ्यालु क्यान्सल आउट हुँदै जान्छ। जस्तै हेर्नुहोस् त, यहाँनिर log y into log x आउँछ, यहाँबाट minus log x log y आउँछ, क्यान्सल आउट हुन्छ। Minus log x log z आउँछ, यहाँनिर plus log x log z आउँछ, क्यान्सल हुन्छ। यहाँ minus log y log z भनेर आउँछ है त, यो पनि सबै क्यान्सल आउट हुन्छ। यो माथिको तपाईहरुले हिसाब गर्नुभयो भने सबै क्यान्सल आउट हुन्छ। यहाँनिर के आउने रहेछ, e को पावर 0 आउने रहेछ, e को पावर 0 भनेको 1 हुन जान्छ। तपाईहरुको कुन एन्सर हुन्छ त, बी नम्बर एन्सर हुन्छ। मैले यो क्यान्सल आउट गरेर देखाइनँ, यो त तपाईहरुले एक्सपान्ड गरेर क्यान्सल आउट गर्न सकि नै हाल्नुहुन्छ, कुनै ठुलो कुरो भएन। त्यसै गरी नेक्स्ट क्वेसनमा जाउँ। Log base a 81 भनेको 4 हुन्छ भने log a को भ्यालु कति हुन्छ भनेर सोधिरहेको छ। कुरा एकदम सिम्पल छ, एकचोटि ट्राई गर्नु, भिडियो पज गर्नु, भिडियो पज गरेर ट्राई गर्नु होला। ओके, यहाँनिर के दिएको छ, log base a 81 भनेको 4 हुन्छ। मैले के भनेको थिएँ, a लाई 4 को पावरमा रेज गरौँ भने 81 हुन्छ हो। 81 भनेको मैले 3 को पावर 4 लेख्न सक्छु, 3 into 3 9, 9 into 3 27, 27 3 चाहिँ 81। भनेपछि a को भ्यालु 3 हुन गयो कि गएन? A को भ्यालु 3 हुन गयो। हेर्नुहोस् त, यहाँ बेस 3 भयो भने 3 लाई 4 को पावरमा रेज गर्दा 81 आउँछ कि आउँदैन? अब्भियसली आउँछ है त। अब नेक्स्ट क्वेसन, यहाँनिर के छ, log 5a into log ax, log 5a into log ax भनेको कति छ त, 2 छ भने x को भ्यालु कति हुन्छ भनेर सोधिरहेको छ। अब यसमा तपाईहरुले एउटा फर्मुला याद गर्नु भएको होला, log base BA भनेको के लेख्न सकिन्छ, log base MA divided by log base MB। अब यो फर्मुला तपाईहरुले युटिलाइज गर्ने हो, कसरी युटिलाइज गर्न सकिएला? अनि अर्को फर्मुला हामीले के पढाएको थियौँ, log AB भनेको 1 by log BA लेख्न सकिन्छ। यो दुईवटा फर्मुला त तपाईहरुलाई पक्कै पनि याद होला, यो दुईवटा फर्मुला याद छ होला। ओके, अब मैले यहाँनिर के लेखेँ हेर्नुहोस् त, log base AX छ डिभाइडेड बाई यसलाई मैले लेखेँ भने log base A 5 equals to 2 लेख्न सक्छु। अब यो फर्मुला युज गर्नुहोस् त, मैले यसमा यो फर्मुला युज गरेँ। यो फर्मुला युज गर्दाखेरि के हुन जान्छ, यो b भनेको यहाँ 5 भयो र यो a भनेको यहाँ x हुन गयो हो, यो a र a त सेम छ। भनेपछि यहाँनिर के आउँछ, log base 5 x equals to 2 आउँछ कि आउँदैन? हो, यो b भनेको यो b भयो, यो 5 भनेको यो भयो भ्यालु, र यो a भनेको x भयो। अब यहाँबाट त सजिलो छ, 5 लाई 2 को पावरमा रेज गर्दा x आउँछ, 5 लाई 2 को पावरमा रेज गर्दा x आउँछ भनेपछि x को भ्यालु कति हुने भयो त, 25 हुने भयो। x को भ्यालु कति हुने भयो, 25 हुने भयो। यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन, यदि 3 को पावर x minus 3 को पावर x minus 1 भनेको 6 हुन्छ भने log यक्सको पावरमा यक्स कति हुन्छ भनेर सोधिरहेको छ। लग यक्सको पावरमा यक्स कति हुन्छ भनेर सोधिरहेको छ। ल एकपटक सबैजनाले यो क्वेसन ट्राई गर्नुलाई भिडियो पज गर्ने, भिडियो पज गरेर क्वेसन ट्राई गर्ने। ओके, अब यहाँनिर हेर्नुहोस्, 3 को पावर यक्स माइनस 3 को power x minus 1 equals to 6 छ। मैले यहाँ दुवैबाट 3 को पावर यक्स कमन लिएँ भने यहाँनिर कति आउन जान्छ? 1 आउँछ, माइनस 3 को पावर माइनस 1 आउँछ, यो 6 हुन्छ। 3 को power x 1 minus 1 by 3 equals to 6 हुन्छ, हो यति हुन जान्छ, हुन्छ। 3 को power x into 2 by 3 equals to 6 हुन्छ, 2 3 जा 6, 3 एक्सको भ्यालु 9 हुन्छ, 9 भनेको 3 स्क्वायर भनेपछि एक्सको भ्यालु कति आयो? 2 आउन गयो। हो, अब हामीलाई सोधेको त लग यक्सको पावरमा यक्स, लग 2 को पावरमा 2 भनेको कति हुन जान्छ? लग 4 हुन जान्छ। भनेपछि हाम्रो एन्सर लग 4 छ, किन नहुनु, सी नम्बर तपाईँहरूको राइट एन्सर हुन जान्छ। कुरा क्लियर? क्लियर। ल अब अन्तिम क्वेसन, यो चाहिँ यति भित्रसम्म जान्छ है, यो यति भित्रसम्म जान्छ, यो रुट अन्डर 2 भित्र यो रुट अन्डर 2 छ। ओके, यसको एन्सर के हुन्छ होला त? लग बेस 2 दिइरहेको छ, भिडियो पज गर्ने, क्वेसन ट्राई गर्ने। ओके, ल हेरौँ है, क्वेसनमा के दिएको छ? लग बेस 2 अनि यहाँनिर 2 रुट अन्डर 2 अनि यो भित्र पनि रुट अन्डर 2 छ। ओके, अब यहाँनिर हेरौँ, यसलाई मैले लग बेस 2 लेखेँ। अब भित्रतिरबाट काम गरौँ, यो 2 छ, यो रुट अन्डर 2 छ, यो भनेको 2 को पावरमा 1 बाई 2 हुन्छ, यो 1 छ, 1 प्लस 1 बाई 2 भनेको 3 बाई 2 हुन्छ। लग बेस 2 यहाँ 2 इन्टु यहाँनिर रुट अन्डर 2 को पावरमा 3 बाई 2 हुन्छ। मैले स्टेप वाइज गरिदिँदैछु। अब यहाँ लग बेस 2 अनि यहाँ रुट अन्डर 2 इन्टु 2 को पावरमा 3 बाई 2 अनि यहाँ 1 बाई 2 हुन्छ कि हुँदैन, यसको अन्डर रुटको कारण हुन्छ। यो भनेको लग बेस 2 यहाँनिर 2 इन्टु 2 को पावरमा 3 बाई 4 हुन्छ। यो भनेपछि लग बेस 2 यहाँ 1 छ, 1 प्लस 3 बाई 2 3 बाई 4 जोड्दा 7 बाई 4 हुन्छ। अनि यहाँनिर लग बेस 2 यहाँनिर 2 को पावरमा यहाँनिर 7 बाई 4 अनि 1 बाई 2 हुन्छ। यो भनेको लग बेस 2 अनि यहाँ 2 को पावरमा 7 बाई 8 हुन्छ। अब हामीलाई के थाहा छ त, यो 7 बाई 8 लाई बाहिर निकाल्न सकिन्छ। 7 by 8 log base 2 2, यो भनेको त कति हुन्छ? 1 हुन्छ। भनेपछि एन्सर कति आउने भयो? 7 बाई 8 आउने भयो। यसको मतलब हाम्रो एन्सर चाहिँ ए नम्बर मिल्न जान्छ। ओके, यसरी तपाईहरुले गर्न सक्नुहुन्छ, स्टेप वाइज मैले गरिदिएको छ, चेक गर्नु होला। ओके, अब यसरी नै तपाईहरुले लोगारिदमको हिसाबहरू गरेर राम्रोसँगले बुझेर कन्सेप्ट क्लियर भएर हैन, लोगारिदम के रहेछ, यसको हिसाब कसरी ट्याकल गर्नुपर्ने रहेछ, कस्तो कस्तो क्वेसन सोध्ला, यो सबै कुराको बारे जानकारी पाउन चाहनुहुन्छ र सिम्याटको एक्जाम एकदम बवाल गर्न चाहनुहुन्छ, बेस्ट गर्न चाहनुहुन्छ एकदम एफोर्डेबल प्राइसमा विथ क्वालिटी एजुकेसन भने नेपाल अनलाइन स्कुलले सिम्याटको क्लासेसहरू दिइरहेको छ र क्लासेस जोइन गर्नको लागि चाहिँ तपाईहरुले 9849595895 को वाट्सएप भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ। आजको लागि यति नै। नेक्स्ट क्लासमा हामी अर्को इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित हुने नै छौँ। हस्त, धन्यवाद।